यो माछा भौँडीबाट अब वान वे सदन रोडतर्फ अगाडि बढ्छ। यही बाटो अहिले बन्द छ र यो बाटो निर्माण भइरहेको कारण चाहिँ बाटो बन्द भएको कारणले र यो वान वे गराउँदाखेरि यही बाटो जानुपर्ने हुँदा हेर्नुहोस् त, यो बाटोमा सवारीको चाप बढ्यो भने कस्तो होला, यस्तो बेहाल अवस्था छ वान वे भयो भने। हेर्नुहोस् त, यो बसपार्क तीव्र गतिमा निर्माण भइरहेको छ, तर प्राविधिक कारणले गर्दा सोचे जस्तो असार १ गते बस यहाँ सर्नेवाला, बसपार्क सर्नेवाला भएको छैन। यसरी उठाएर लाउँदै हुनुहुन्छ धमाधम। पार्किङ चाहिँ कुन एरिया हो? त्यो परको? एकछिन।
१ गते भन्ने कुरा थियो सर। अब प्राविधिक कारण भन्दा पनि सायद पनि हिजो चाहिँ कता चाहिँ 13 गतेतिरको सायद छ भन्ने कुरा आयो।
प्राविधिक कारणले हुन सकेन। औँसी पऱ्यो रे। यो मदन भण्डारी राजमार्ग पनि यहाँबाट दक्षिणतर्फ जान्छ र दर्शक महानुभाव, यो कार्यपालिका बैठकको निर्णय फेल खाएको छ, यो कुरा यहाँलाई भन्नै पर्छ अब। र यो सँगै तपाईँहरूलाई जानकारी गराउँ, एउटा असार १ गते नसर्ने निश्चित भयो र 13, 12 र 13 को साइड निस्केको छ। सम्पूर्ण दर्शकमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। अनि MKB online TV YouTube channel तपाईँले देश विदेशबाट हेरिरहनु भएको छ। अहिले ठ्याक्कै म धरानको पुरानो बजार, यो धरानको चिनिया चोकदेखि दक्षिणतर्फ माछा भौँडीतर्फ जाँदैछु। र आज यो भिडियो तपाईँलाई देखाउनुको मुख्य कारण के हो भन्दाखेरि चाहिँ यो असार १ गते धरान स्मार्ट बसपार्क सञ्चालनमा आउँछ कि आउँदैन भन्ने खालका कुराहरू, जस्तै तपाईँलाई मैले योभन्दा अगाडिको एउटा रिपोर्टिङ गरेको थिएँ, 1 गतेदेखि बसपार्क सर्दैछ भनेर। त्यो बसपार्क यो 1 गते नसर्ने निश्चित भएको छ र प्राविधिक कारणले नसर्ने भन्दाखेरि यहाँबाट मैले भिडियो सुरु गर्नुको मुख्य कारण पहाडबाट आउने गाडीहरूलाई 1 गतेदेखि अर्थात् स्मार्ट बसपार्क सुचारू भएपछि यहाँबाटै डाइभर्ट गरेर सिधै वान वे गरिँदैछ र यो वान वेको बाटो निर्माण सम्पन्न नभएको कारण यो यतातिर गइन्थ्यो भने अब यतातिर जानेछ वान वे। यो माछा भौँडीबाट अब वान वे सदन रोडतर्फ अगाडि बढ्छ र यो सदन रोडतर्फ अगाडि बढ्दाखेरिको यो वान वे तपाईँले देखिरहनु भएको छ। अबको स्मार्ट बसपार्क हुँदाखेरि यो बाटो हुँदै नयाँ बसपार्क जानेछ। भानुचोकमा अब यात्रुवाहक बसहरू असार १बाट देख्न पाइने छैन भनेर मैले भनिरहँदा त्यो असार १ गते नै बसपार्क सर्ने प्राविधिक समस्याहरू आएकोले नसर्ने भएको छ र यो बाटो हुँदै तपाईँलाई लान्छु। र अर्को धरान उपमहानगरपालिकाले दिएको जानकारी अनुसार सदन स्कुल अगाडिको बाटो बिग्रिएको छ र त्यो निर्माणको क्रममा रहेकोले वान वे हुँदा ठुलो समस्या हुनसक्छ भन्ने कुरा आएको हुनाले पनि अहिले चाहिँ वान वे हुन नसकेको भनेर भनिएको छ। र यहाँ देखिरहनु भएको छ तपाईँहरूले, यही बाटो अहिले बन्द छ र यो बाटो निर्माण भइरहेको कारण चाहिँ बाटो बन्द भएको कारणले र यो वान वे गराउँदाखेरि यही बाटो जानुपर्ने हुँदा अहिले चाहिँ यो बाटो बन्दका कारण वान वे अथवा बसपार्क सर्नु नपाएको भनेर म यहाँलाई जानकारी गराउँछु। बाटो बन्द छ र म अर्को कुरा म अब अन्तबाट घुमेर जाँदैछु। दर्शक महानुभाव, यही बाटो तपाईँहरूलाई उतातिरबाट अघि सदन स्कुल अगाडिबाट देखायो भने अब तपाईँलाई म चोक ओह्रालो पनि वान वे हुनसक्छ, यता तल पनि हुनसक्छ भने अर्को पनि वान वे हुनसक्छ यो पल्लोपट्टि पिण्डेश्वर चोकबाट। म तपाईँहरूलाई आज पिण्डेश्वर चोकबाट ओह्रालो लान्छु। वान वे हुने बाटोको अवस्था कस्तो छ अनि के भइरहेको छ, चोकबाट ओह्रालो झर्छु म। यहाँनिर देखिरहनु भएको छ, हेर्नुहोस् त, यो बाटोमा सवारीको चाप बढ्यो भने कस्तो होला, यस्तो बेहाल अवस्था छ वान वे भयो भने। हेर्नुहोस् त, यी प्राविधिक कुराहरू निकै उठेका रहेछन् र यातायात व्यवसायसँग उहाँहरूको समन्वय र सहकार्य कसरी भयो थाहा छैन होइन। यस्तो बाटोमा वान वे भयो भने के होला भन्न गाह्रो छ, तपाईँले थाहा पाइसक्नु भएको छ होइन।
यो पिण्डेश्वरी चोकबाट ओह्रालो बाटो, यहाँ एउटा बाइक पनि नर्मल्ली अलिक द्रुत गतिमा हिँडाउन सक्ने अवस्था छैन। अत्यन्त चाहिँ यो बाटो यस्तो छ भने अर्को बाटो चाहिँ सायद अलिकति केही राम्रै होला, किनभने यो बाटो चाहिँ साँच्चै विकराल देखिरहेको छु मैले। र अब हेर्नुहोस् त दर्शक महानुभाव, यो खोलाको बगर जस्तो बनेको छ यो बाटो। यसले गर्दाखेरि पनि यो बाटो चाहिँ यिनै होला सायद प्राविधिक कारणहरू, र सहज रूपमा गाडी कुद्ने बाटो छैन र त्यसले गर्दा पनि असार १ गते बसपार्क नसर्ने निश्चित भएको म यहाँलाई जानकारी गराउँछु। र बस पार्कमा पनि थुप्रै कामहरू हुँदैछन् रे, त्यो कामहरू के भइरहेका छन् भन्ने कुरा पनि म तपाईँलाई देखाउने छु। त्यसको लागि म अगाडि बढिरहेको छु। अहिले बस पार्कको यो जुन यता निस्किने बाटो, म अहिले चाहिँ यो रानी पेट्रोल पम्प तिर निस्किँदैछौँ हामी। र मुख्य कोशी राजमार्ग अब यसले छुएको छ। अब धरान बजारभित्र यात्रुवाहक बसहरू उकालो जाने मात्रै हुनेछ र यहाँ निस्किनेछ, कोशी राजमार्गमा जोडिनेछ यसरी। यहाँले देखिरहनु भएको छ यो कोशी राजमार्गको बाटो। नयाँ स्मार्ट बसपार्क किन सञ्चालन आउन सकेन भन्ने चासो तपाईँलाई हुन स्वाभाविक हो। र के भइरहेको छ बस पार्कमै पुगेर म यहाँलाई जानकारी दिनेछु। अहिले यस्तो अवस्था छ। हामी यो भृकुटी चौकबाट बसपार्क प्रवेश गर्छौँ। बसपार्क प्रवेश गर्ने बाटो अत्यन्त सुन्दर बनेको छ र यो बसपार्क पूर्व जाने बसपार्क बस जाने बाटो चाहिँ त्यो पनि वान वे हुने भन्ने कुरा छ। र अहिले म तपाईँलाई धरानको वान वेको बाटो देखाउँदै यहाँ आइपुगेको छु। यो भृकुटी चोक हुँदै तपाईँलाई लिएर जाँदैछु। अहिले ठ्याक्कै स्मार्ट बस पार्कतर्फ अगाडि बढिरहेको छु। निरन्तरको मेरो अपडेट यहाँले देखिरहनु भएको छ। स्मार्ट बस पार्कमा अहिले के भइरहेको छ भन्ने बारेमा जानकारी दिनका लागि उपस्थित भएको छु। यहाँलाई वान वे बाटो देखाउँदै अब यहाँबाट दक्षिण मोडिनुपर्छ। अहिले धमाधम काम भइरहेको हुनुपर्छ यहाँ। सायदै काम अहिले यो रङ रोगन पेन्टिङ डेन्टिङ सबै भइरहेको छ। र यतातिर यो जुन पूर्वपट्टिको यो पार्किङ, यो पार्किङलाई व्यवस्थित बनाउने भनेको यो पनि हुन नसकिरहेको अवस्था रहेछ। त्यसले गर्दाखेरि चाहिँ यो पार्किङ रहेछ, यो यतातिरको यो पार्किङ चाहिँ यहाँ हुने भनेर भनिएको थियो, तर यो पार्किङ अहिले नभइरहँदाको कारण पनि चाहिँ बसपार्क सार्न नसकिएको भन्ने जानकारी प्राप्त भएको छ। यो बस पार्किङ गर्ने र यतातिर चाहिँ पालोमा लाउने र म तपाईँलाई अब यता लाँदैछु बस पार्कतर्फ। अत्यन्त द्रुत गतिमा निकै लामो समयसम्म अलपत्र जस्तो रहेको यो ठाउँ आज यतिखेर द्रुत गतिमा काम भइरहेको छ। र यहाँ बिचमा जुन खालको एरोहरू लाउने, जेब्रा क्रसिङहरू, फलैचा लाउने कामहरू पनि भइरहेका छन्। यो तपाईँलाई देखाइरहेको छु अहिले यस्तो छ। अहिले धमाधम यसरी फलैचाहरू बनिरहेका रहेछन्। यो बसपार्क तीव्र गतिमा निर्माण भइरहेको छ, तर प्राविधिक कारणले गर्दा सोचे जस्तो असार १ गते बस यहाँ सर्नेवाला, बसपार्क सर्नेवाला भएको छैन, होइन? यहाँले देखिरहनु भएको छ यो तपाईँको फलैचाहरू बनिरहेका छन् अहिले यसरी यो बस्ने प्रतीक्षालयहरू। अहिले धमाधम उहाँहरू काम गरिरहनु भएको छ।
र योभन्दा अगाडिको भिडियोमा तपाईँले देख्नुभएको थियो जेब्रा क्रसिङहरू थिएनन्, अहिले यस्तो गजबको जेब्रा क्रसिङहरू बनिसकेका रहेछन्।
काट लेबी तहने फेर
र प्राविधिक कारणवश भन्नुपर्छ भनेर भन्नुभएको छ नगरपालिकाले। पटक पटक कुरा उठिरहँदा पनि यो बसपार्क सर्न नसक्नुको मुख्य कारण एउटा बाटोघाटो पनि हो र अर्को चाहिँ तपाईँको चाहिँ खै के भन्ने यसलाई अलिकति जनप्रतिनिधिहरूको पनि चासो नपुगेको हो कि अरू वडाका वडाध्यक्षज्यूहरूको।
चल।
यहाँनिर अब यो जुरुक्कै उचालेर लाउँदै हुनुहुन्छ।
ले उठा, एकदम बढ़िया से।
ल यसरी उठाएर लाउँदै हुनुहुन्छ धमाधम।
र र उठा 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 उठा। ए उता छोडिए ने उठे उठा, उयो पार गर्ने, पार गर्ने।
उठा त आगल कम नि नहीं राखे, नहीं राखे, ए नहीं राखे यहाँ न।
ले नहीं राख्ने, नहीं राख्ने।
अब यहाँनिर
राम्रै पर चढ
यो वेल्डिङ गर्नका लागि उठाउँदै हुनुहुन्छ उहाँले।
के राख्ने छ रे एक्टर है। ए ल र र र र र र इटा हेर्न पक्रेर ल पकड यहाँ यहाँ राखिदिएको थियो, একটা राखिदिएको चार पल्ट ताकेको थियो।
सेन्टर करके एने झुकेल दे ए तू छोड़।
ए भेल हाँ हाँ के ले जाँदाखेरि स्पिड लेभल এটা कोने कोने सेन्टर कर दो, कोने सेन्टर के करने। हाँ बेला आइन आइन यी सेन्टर पाइप के सर मलाई लगा रे।
यो चाहिँ बस पार्कमा अहिले छाना भएको यस्तो खालको मात्रै लगाइँदैछ, जुन यहाँले देखिरहनु भएको छ। अत्यन्त सुन्दर बनाइँदैछ। तर यो बस पार्क अगाडिपट्टिको पार्किङ क्षेत्र गाडीहरू राख्ने ठाउँहरू चाहिँ अहिले नबनिन सकेकोले पनि एउटा प्राविधिक समस्या त्यो पनि रहेछ। दर्शक महानुभाव, यस्तो छ बिजुलीका पोलहरू जुन चाहिँ सिसी क्यामेरा रहेको छ, तर बिजुलीका पोलहरू कति चाहिँ अब झिलिमिली हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर मैले चाहिँ देखेको छुइनँ होइन, यस्तो छ होइन। र यसरी चाहिँ कामहरू निकै समय लाग्ने भएकोले पनि चाहिँ अहिले प्राविधिक कारण भनेर भनिएको छ। र अर्को गजबको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ तिथि मिति र वास्तु हेर्दाखेरि पनि चाहिँ असार १ गते चाहिँ ठिक छैन रे भन्ने कुरा आयो। र औँसी परेको कारण र अर्को कुरा 12 र 13 चाहिँ सायद असार 12 र 13 गतेलाई चाहिँ सायद मानिएको छ अरे। त्यो असार 12 र 13 पनि 12औँ दिन चाहिँ किन गर्ने भन्ने खालको कुरा भएर 13 गते भनेर निर्णय भएको छ अरे। यो अस्तिको कार्यपालिका बैठकले निर्णय गरेको निर्णय यसपटक बसपार्क सर्ने विषयमा फेल्काएको छ दर्शक महानुभाव, किनकि एउटा विश्वास आफ्नो ठाउँमा छ होइन, त्योसँगै तपाईँको चाहिँ धार्मिक आस्थाका कुराहरू होलान्, यस्तै यस्तै कुराले पनि चाहिँ प्राविधिक कुराहरू भनेको यिनै हुन्। यी यस्ता कुराले पनि चाहिँ आज बसपार्क सराईमा अनिर्णयको बन्दी जस्तै भएको छ। किन यस्तो भइरहेको छ भन्दा धरान महानगरपालिकाका सम्बन्धित व्यक्तिहरू पनि बोल्न चाहनुहुन्न र कार्यवाहक मेयरज्यू पनि यसबारेमा चाहिँ अहिले नबोलौँ भन्ने खालकै कुरा गर्नुहुन्छ। र मैले जानकारी प्राप्त गरेको यहाँलाई जानकारी गराएँ र अब यहाँबाट तपाईँलाई भानुचोकसम्म लिएर जानेछु, मसँग रहनुहोला। कमिला जसरी काम भइरहेको छ यसरी उहाँहरूले चाहिँ यो ट्रस बनाएर यो यात्रुहरू बस्ने ठाउँ चाहिँ होइन रहेछ, उभिने ठाउँ रहेछ, यो चौतारी रहेनछ भनेपछि यो यस्तो खालको तरिकाले उहाँहरू काम गरिरहनु भएको छ। जुन यो देखिरहनु भएको छ अत्यन्त गजबले काम गरिरहनु भएको छ। यी कुराहरूले पनि अलिकति चाहिँ समय लागेको हुनुपर्छ। यहाँ मात्रै चाहिँ भानुचोकका बसहरूको चाप थेग्न नसक्ने पक्का छ। त्यसले गर्दा योदेखि पूर्वपट्टि पनि चाहिँ एउटा जग्गा छ, त्यो जग्गालाई पार्किङको रूपमा चाहिँ उहाँहरूले अहिले गर्दै हुनुहुँदो रहेछ र त्यो पनि तयार नभएको जानकारी प्राप्त भएको छ। यो बसपार्क नसर्नुको मुख्य रिजन। दर्शक महानुभाव, यसरी तयारी हुँदाहुँदै यो बसपार्क नसर्ने निश्चित भएको त कुरा गरिहालेँ मैले। र यहाँनिर अगाडि निकै ठुलो जग्गा छ, त्यो जग्गा तपाईँले देखिरहनु भएको छ। यो ठाउँमा चाहिँ यो चाहिँ स्मार्ट बसपार्ककै चाहिँ 4 कट्ठा बढी जग्गा छ अरे यहाँनिर। त्यो जग्गामा बसपार्क अथवा बस पार्किङ गर्ने ठाउँको रूपमा यसलाई डेभलप गर्ने भनेर भनिएको रहेछ। त्यो अहिले कस्तो भइरहेको छ म तपाईँलाई यता लान्छु। यहाँ धमाधम अहिले डोजरले पेलिँदैछ, यो पार्क बनाइँदैछ होइन। र अहिले टिप्पर आएर टिप्परले चाहिँ निकै पेलिरहेको अवस्था रहेछ, बनाउँदै गरेको अवस्था रहेछ, सामग्रीहरू ल्याइरहेको अवस्था छ। तर यो चाहिँ अहिलेसम्म यो बसपार्क बन्ने भनेर भनिएको छ, तर त्यो बन्ने छाँटकाँट देखिँदैन। यतातिर चाहिँ पार्किङ एरिया। कहिलेदेखि यता?
नमस्कार।
नमस्कार।
यसो अब सक्नुपर्ने के छ एक यता पनि उता पनि पार्किङ हो।
कुन चाहिँ हो यो पार्किङ चाहिँ, कुन एरिया हो? त्यो परको?
हजुर
एकछिन है। यतिखेर हाम्रो नगर प्रहरी हाम्रो सुदीप भाइ हुनुहुन्छ। भाइ नमस्कार।
नमस्ते। हजुर रोलर।
यसलाई के भन्छ? रोलर। रोलर चलाउँदै रात दिन नभने काम भइरहेछ है।
हजुर भइरहेको छ। हजुर
कहिले सर्ने कुरा छ अब चाहिँ?
1 गते भन्ने कुरा थियो सर। अब प्राविधिक कारण भन्दा पनि सायद पनि हिजो चाहिँ कता चाहिँ 13 गतेतिरको सायद छ भन्ने कुरा आयो।
प्राविधिक कारणले हुन सकेन, औँसी पऱ्यो रे।
खोइ अब के छ अब त्यो चाहिँ, अनि सायद नगरसभापछि लगत्तै सर्ने होला सर।
ए भनेपछि नगरसभा पछि मात्रै सर्ने भयो होइन?
हजुर हजुर हजुर।
भनेपछि यो अहिले चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्छ?
अहिले हामी अब बाटोको लागि अब फिलिङ मिसिटी लगाएर चाहिँ आउजाउलाई चाहिँ पार्किङहरूको चाहिँ यसमा चाहिँ नभासियोस् भनेर चाहिँ हामी गर्दैछौँ सर अहिले।
भनेपछि यही पनि सम्पन्न भएन नि, आज भइसक्यो भए त सहजै हुन्थ्यो।
हजुर सम्पन्न भयो। हजुर अब हिजो अस्ति पनि अलिअलि गरिएको थियो, अलिकति यसलाई भएन चाहिँ भन्ने कुराहरू हाम्रो उसबाट हाम्रो यातायात अध्यक्षबाट आयो।
हजुर,
अनि त्यसलाई अझै चाहिँ मेटेरियल थपेर चाहिँ यसलाई चाहिँ व्यवस्थित बनाउने भन्ने हिसाबले चाहिँ गर्दैछौँ।
भनेपछि तपाईँहरू कति घन्टा खटिरहनु भएको छ अहिले?
अब घन्टा भन्ने नि छैन हाम्रो समय अहिले यति उति भन्ने नि छैन, गरिरहेको छौँ।
राति 9 बजी 10 बजीसम्म?
हिजो 9 बजीसम्म गरियो।
हजुर,
अब आज बिहान हामी हजुरको 5:15देखि नै हो बिहान।
बिहानदेखि।
हजुर
नगरपालिकाको दुइटै डोजर
नगरपालिका दुईवटा छ, एउटा चाहिँ दुईवटा टिप्पर, एउटा रोलर चलिरहेको छ।
यहाँ चलिरहेछ, अनि यो मिस गिटी ल्याउँदै खन्याउँदै।
हजुर खन्याउँदै हजुर एउटाले उहाँ लोड गर्दैछ, दुईवटाले बोक्या बोकै छ, एउटाले यहाँ फिलिङ गर्ने, एउटाले यहाँ रोड पोल पेल्ने। हजुर।
हस्, thank you. दर्शक महानुभाव, धरान बस टर्मिनल यो लेखेको पनि निकै वर्ष भइसक्यो, तर अझै सञ्चालनमा आउन सकेको छैन र एसीहरू जडान भएको देखिरहेको छु होइन। अब निकै यसलाई व्यवस्थित बनाउन खोजिएको छ र यो धरान उपमहानगरपालिकाको व्यवस्थित बसपार्क बनाउने सवालमा लामो समयदेखिको यो एउटा विषय र एउटा मुद्दा पनि हो र यो अहिले धरान उपमहानगरपालिकाका सम्पूर्ण शक्ति प्रयोग भइरहेको छ, तर त्यो शक्ति प्रयोग भएर पनि चाहिँ अहिलेसम्म यो 1 गते नसर्ने निश्चित भयो। र यहाँलाई जानकारी गराउँ, निकै लामो समयदेखि चाहिँ स्मार्ट बसपार्क सर्छ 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 भन्दा जेठ 15 को हल्ला थियो, त्यस पछाडि चाहिँ असार 1 को कुरा आयो होइन। असार 1 को कुरा आउँदाखेरि त्यो पनि अब टर्यो। अब असार 13 चाहिँ तिथि मिति र वास्तु सबै हेर्दाखेरि चाहिँ ज्योतिषले नै भनिसकेपछि अब त्यो सर्छ भन्ने कुरा छ र कार्यपालिका बैठकले निर्णय गरेको समेत चाहिँ अब फेल खाएको छ यसपटक भनेदेखि अर्को कुरा भनेको चाहिँ जनप्रतिनिधिहरू अरू वडाका वडा अध्यक्षज्यूहरूले पनि खासै भूमिका नखेलेको भन्ने कता कता सुन्नमा आएको छ र आफ्नो वडा बाहेक र 8 नम्बर वडाका वडा अध्यक्षज्यूको मात्रै धेरै चासो र चिन्ता रहेको भन्ने खालका कुराहरू पनि आएका छन्। खैर जे होस्, यो सबैको सम्पत्ति हो, साझा सम्पत्ति हो, सबैको सरोकार र सबैको चासो रहन स्वाभाविक हो। देश विदेशबाट यहाँले हेरिरहनु भएको छ र यो बारेमा आज बसपार्क नसर्ने निश्चित भएको कुरा लिएर म उपस्थित भएँ, तपाईँलाई यिनै जानकारी दिएँ। र अब भने म तपाईँलाई जुन इन हुने बाटो देखाएको थियो भने आउट हुने बाटो देखाउँदै तपाईँलाई भानु चोक पुर्याउने छु, मसँगै रहनुहोला। दर्शक महानुभाव, अब भने तपाईँलाई म यो पार्किङ क्षेत्रमा काम भइरहेको दृश्य देखाएँ। अब यतातिर लान्छु, जुन वान वे आउँदाखेरि इन हुने ठाउँ र अर्को चाहिँ यहाँबाट निस्केर जाने ठाउँ, यो चाहिँ कोशी राजमार्गसँग ठ्याक्कै जोडिनुको लागि अर्को बाटो पनि छ। यो बाटो आज तपाईँलाई लिएर जाँदैछु। यो चाहिँ माथिल्लो बाटोभन्दा अलिक साँघुरो हो कि जस्तो जस्तो लागिरहेछ मलाई, तर पनि त्यस्तो देखिँदैन होइन। यो चाहिँ सुल्तान मार्ग अरे यो उकालो। अनि अब यो बाटो हुँदै चट्टसँग अब पूर्व लागिनेछ है दर्शक महानुभाव, स्मार्ट बस पार्कबाट। तर विभिन्न कारणले विभिन्न खालका समस्याले सधैँ सधैँ यस्तै हुन्छ, कहिल्यै सञ्चालनमा आउन सकिरहेका छैनन्। धरानका विभिन्न संरचनाहरू यस्तै कारणले अहिले रोकिएका पनि छन्। जस्तै अहिले गोलो सिसा घर पनि सञ्चालनमा आउन सकिरहेको छैन। बहुभाषिक पाठशाला तत्कालीन मेयर हर्क साम्पाङको भिजनमा होइन बनेको कुरा, त्यो अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। यसरी हामी अब चाहिँ कोशी राजमार्ग जोड्यौँ र यो चाहिँ मदन भण्डारी राजमार्ग यहाँले देखिरहनु भएको छ। यो मदन भण्डारी राजमार्ग पनि यहाँबाट दक्षिणतर्फ जान्छ र पश्चिम जान्छ, तर हामी अब कोशी राजमार्ग उकालो जान्छौँ, जहाँ चाहिँ तपाईँहरूलाई म अब भानुचोकसम्म पुग्नेछु र भानुचोकसम्मको दृश्य देखाउनेछु। भानुचोकको बस पार्कको अहिले हामी जाँदै गर्दा कति बाटोमा चाहिँ बसहरू चाहिँ साँघुरो भएर बाटोमा जताततै रोकिएका कुराहरू पनि हुन सक्छन्, यात्रुहरू समस्यामा परेका छन् भन्ने कुराहरू, जस्तै यहाँ अहिले ग्यारेजहरू छन्, यहाँनिर बसहरू रोकिएको दृश्य देखिरहनु भएको छ। यी ग्यारेजहरू चाहिँ यतातिरका ग्यारेजहरूमा यसरी गाडी राखेका छन्। यस्तो अवस्था छ। धरानको बस पार्क सञ्चालनमा आउन नसक्नुको मुख्य कारण तपाईँलाई भन्नैपर्छ मैले, विभिन्न कारणले आज सञ्चालनमा आउन सकेन। असार १ गते चाँडै सञ्चालनमा आउनेछ भन्ने हामीलाई पूर्ण विश्वास लागेको छ र यसो भन्दै हामी उकालो लाग्दैछौँ। बसपार्क, पुरानै बसपार्क भन्नुपर्छ, भानुचोकको घन्टाघर अगाडि बरपिपल चौतारी छेउमै रहेको बस पार्कमा जाँदैछौँ हामी। अहिले तीव्र गतिमा काम भइरहेको छ स्मार्ट बस पार्कमा र कति एस्टिमेटले कति समयले चाहिँ त्यहाँ काम सकिन्छ भन्ने एउटा सोच नगरिकन कार्यपालिका बैठकबाट निर्णय गरेकोले पनि बसपार्क असार १ गते सार्ने कुरामा ठ्याक्कै असार १ गते सञ्चालन हुन नसक्नुको कारण यही हो। र वान वे प्रणाली लागू हुँदैछ। यो वान वे प्रणाली लागू भएपछि अब यो जे होस् असारभित्र पक्कै पनि बसपार्क सर्नेछ भन्ने लागेको छ र यो सबैको सरोकार र चासोको विषय भएकोले पनि मैले भन्ने गरेको छु। संरचना निर्माण भइसकेको छ, चुस्त दुरुस्त रूपमा निर्माण पक्षले सम्बन्धित पक्षलाई हस्तान्तरण पनि गर्नुपर्छ अनि सञ्चालनमा तत्कालै त्यो संरचनाहरू ल्याउनुपर्छ भन्ने कुरा हो मेरो। यो अहिले अब चाहिँ तपाईँहरू पूर्वबाट आउँदै हुनुहुन्छ भने भानुचोक आइपुग्नु हुने छैन बसपार्क सर्यो भने, तर अझै केही दिन तपाईँहरू भानुचोक नै आइपुग्नु हुनेछ। धरानको मुटु भानुचोक, भानुचोकमा तपाईँ नआइपुगिकन पहाड पनि जान पाउनुहुने छैन। पहाडबाट आउनेले फेरि भानुचोकबाटै पूर्व र अन्यत्र जान पाउनुहुन्थ्यो, तर अब त्यो स्मार्ट बस पार्कबाट मात्रै सम्भव हुनेछ, जुन चाहिँ धरान 8को सुन्दर बस्ती आयोजना क्षेत्रबाट हुनेछ। र यो सँगै म अहिले ठ्याक्कै भोटेपुल आइपुगेको छु। यो भोटेपुलबाट उकालो लागिरहेको छु। हुन त पहिलाको तुलनामा धेरै सवारी चापहरू छन्, सडकभरि गाडीहरू कुदिरहेका छन्, सवारी साधनहरू खचाखच। पक्कै पनि यो ट्राफिक जामलाई बसपार्क सरेपछि मुख्य बजार क्षेत्रको सवारीको चापलाई घटाउनेछ भन्ने मलाई लागेको छ। यसो भन्दै म पुरानो ट्राफिकबाट उकालो भानुचोकतर्फ लागिरहेको छु। यो भानुचोक अगाडि बढिरहेको छु धनकुटे रोड जाने बाटोबाट र यो अहिले यहाँले देखिरहनु भएको छ, निकै धेरै सवारी चापहरू रहेका छन् बजार क्षेत्रमा। बजार क्षेत्रमा यात्रुवाहक सवारी साधनहरू सञ्चालन हुनु हुँदैन भन्ने कुरा पनि रहेको छ। ट्राफिक जाम हुने, भिडभाड बढी हुने, त्यसैले अहिले यहाँ देखिरहनुभएका यी बसहरू अब सर्यो भने अब ठ्याक्कै म यसो भन्न सक्दिनँ अहिले यति गते नै सर्छ भनेर। जुन उहाँहरूको 12 र 13 गतेको साइत रहेछ, 12 र 13 गतेको साइत सर्यो भने निकै सजिलो हुनेछ। र यातायात व्यवसायहरूले पनि अहिले त्यहाँको पूर्वाधार तयार नभइकन बस स्टेसन बस सार्न नमिल्ने भनेर चाहिँ उहाँहरूले आफ्नो भनाइ राख्नुभएको थियो भन्ने कुरा आएको छ। र त्यसैले भानुचोकको भिड अब केही दिनसम्म कायम रहने देखियो, निश्चित छ। त्यसरी जाम हुने गर्छ भानुचोक। ल हेर्नुहोस्, धरानको मुख्य बजार क्षेत्र भानुचोकको यो दृश्य यसरी जाम हुन्छ। अनि अब यो जाम स्मार्ट बस पार्कमा यो बसपार्क सर्यो भने सम्भवतः यो जाम हुने छैन। ल हेर्नुहोस् त, सानो ठुला सवारी साधनहरूको चापले गर्दा खास गरेर चाहिँ भानुचोक यसरी जाम हुने गर्छ र सवारीको चाप बढ्ने गर्दछ। ल हेर्नुहोस् त, यस्तो छ। तपाईँलाई मैले योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ, भानुचोकमा अब असार 1 गतेदेखि यात्रुवाहक सवारी साधनहरू, यात्रुवाहक बसहरू देखिने छैनन्, देख्न पाइने छैन र दुर्लभ हुनेछ भनेर भनिएको थियो। तर त्यो नहुने भएपछिको यो आजको भिडियो यहाँलाई जानकारी गराएँ। दर्शक महानुभाव, यो कार्यपालिका बैठकको निर्णय फेल खाएको छ, यो कुरा यहाँलाई भन्नै पर्छ अब। र यो सँगै तपाईँहरूलाई जानकारी गराउँ, एउटा असार 1 गते नसर्ने निश्चित भयो र 12 र 13को साइट निस्केको छ। र यो सँगै भानुचोकबाट अब म पनि बिदा भएँ। हवस् त, नमस्कार, जय थापा।